रवि लामिछानेले न्याय नपाउनु सक्छ अब। त्यस कारणले तपाईँहरूले त्यो ल्याकेट, तपाईँलाई त्यो दम छैन भने छोडिदिनुहोस् कुर्सी, लगेर राख्छौँ हामी 101 मान्छे, दम भएको मान्छे लगेर राख्छौँ। अब छोडिदिनुहोस्। अब चाहिँ अब साँच्चीकै बोल्ने बेला भइसक्यो, बोल्ने मात्र होइन काम पनि गरेर देखाउँछ। अब
भनेपछि यो सरकार हुँदाखेरि चाहिँ रवि लामिछानेले न्याय नपाउने सम्भावना जोखिम धेरै हो त्यसो भए?
होइन, 100% जोखिम त होइन। उहाँले हामी त्यसो गरेर सजिलोसँग तपाईँहरूसँग चाहिँ इन्टरभ्यू दिएर तपाईँहरूले न्याय दिनु हुँदैन हजुर यहाँ हुँ भनेर त्यो छोड्नेवालामा छैनौँ। किनभने न्याय तपाईँहरूले दिने होइन, तर तपाईँहरूले होइन कस्तो कस्तो मान्छेलाई आम माफी दिएर कस्तो कस्तो मान्छेको चाहिँ सर्वोच्चको न्यायाधीशको पनि त्यो केस रिटर्न लिएको होइन, होइन उहाँहरूको चाहिँ सजिलो हुँदो रहेछ रिटर्न लिनलाई। हामीले के भन्छौँ, रवि लामिछाने केस रिटर्न लिनै पर्दैन क्या। उहाँहरूको जुन किसिमले उहाँहरूलाई त उहाँहरू होइन आज जिरोबाट सुरु गर्नु पर्यो।
जिरोदेखि सुरु गर्नु पर्यो होइन?
आज रवि लामिछाने दाई नक्खु जेलमा नभइदिएको भएछ नि तिमीहरू साफ स्वर पारेर छ नि यो भित्र हुन्थ्यो के, यहाँ ठाउँ पुग्दैन थियो होला। हामीले देखेको छ, किनभने भ्रष्टाचारको विरुद्धमा रवि लामिछाने पनि लागेको, त्यही विरुद्धमा एउटै किताबमा म पनि लागेको मान्छे हो नि त होइन। त्यस कारणले सबैको छानबिन हुनुपर्छ कि पर्दैन, सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? त्यस कारणले हामीले अहिले केही पनि भनेको छैनौँ। ल ठिक छ, तिमीहरूको त सम्पत्ति छानबिन आफ्नो हिसाबले होला, तर रवि लामिछानेले गरेको गल्ती यस नो हो भने प्रुफ देखाऊ, किन लिङ्गरिङ गरेर राखेको, होइन भने किन थुनेर राखेको? अब आउनुपर्छ कि पर्दैन? त्यो फाइल तुरुन्त क्याबिनेटमा लगेर उहाँहरूले फेरि पुनर्विचारमा पुनर्हेर्नु पर्यो त्यसलाई,
भनेपछि संसदीय छानबिन समितिबाट सुरुदेखि हेर्नु पर्यो।
हेर्नु पर्यो। अब अहिले यसो विचार गर्दाखेरि चाहिँ कस्तो हो भने अब सबै चिज उहाँहरूले नै एकलौटी रूपमा चलाइराखेको भए त रवि लामिछानेले 10 होइन 20 मिल्छ कि 20 होइन 30 मिल्छ कि हिसाबले यिनीहरूले चाहिँ यो तानाबाना बुनाएर यहाँ लगाएर हालेको हो नि त। तपाईँहरूलाई थाहा छ त यार, साँच्चीकै रवि दाईले निकाल्नु पर्यो भने 3 चोटि जन्मिनु पर्ने रहेछ रवि दाई क्या, 3 चोटि जन्मिनु पर्ने रहेछ क्या।
कसरी कसरी
कति लामो हेर्नुहोस् न त, जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च क्या, अनि एउटा मात्रै मुद्दा राखेको छ त यहाँ, लाज हुँदैन यिनीहरूलाई भने। यिनीहरू त सक्ने मेसो भएर रवि लामिछाने त्यसरी हालेर रहेछ नि त। सबै कुरा त हुन त मैले बोलेको कुरा 90% त मिलेकै थियो होइन, तर पनि दाईको मुखबाट सुन्दा पनि मैले होइन उहाँले गलत गरेको भए, उहाँले खाएको भए भोग्न तयार छ त उहाँ, तर खाएको कुरा त निकालिदिनु पर्यो नि त, चाहिएन भनेको क्या।
छिटो भएन, चाँडो गरिदिनु पर्यो, निकास दिनु पर्यो।
त्यस कारणले ल म त ल दाई पनि कन्फिडेन्ट, म पनि कन्फिडेन्ट। उहाँको जुन खालको संसदीय छानबिनले छानबिन गरेको त्यो फाइलहरू छ नि, अब फेरि पुनः एकचोटि हेरौँ न त, हेरौँ न त, हेरेर तपाईँको त्यहाँ रवि लामिछाने गलत निस्किन्छ, अर्को 5वटा मुद्दा थपिदिनु मिल्छ भने थपिदिनुहोस् त, त्यसमा हामीले केही पनि भन्दैनौँ क्या। हामीले गोली कानबाट छलाएर बचेको मान्छेले बनाएको गृहमन्त्रीले के हेरेर बसेको छ, प्रधानमन्त्री के हेरेर बसेको छ? यो देश तिमीहरूको मात्रै हो, अब हाम्रो पनि हो है। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूसँग मेरो कडा एक्सन म लिन्छु होइन। त्यस कारणले आजै म भ्याएसम्म म आजै गृहमन्त्रीसँग पनि बस्छु, प्रधानमन्त्रीसँग पनि।